भनेर नहेप, आधा बोतलबाट माथि उक्लिएपछि बाघ हो बाघ।
Shut up! Strictly भन्दै मैले त्यहाँ। अन्डरस्ट्यान्ड? के सोचे मलाई? श्रीमान बुद्धबहादुर बिष्ट here. ए, यता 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 यता। बुधे मुला is stupid man. बिस्तारै फकाइङ फुलाइङ अनि त्यहाँबाट कप्लाकै पारिहालिङ होइन त? इस, कप्लाक पातकी म्यान। होइन, के सोचे हो मलाई?
गर्जिन्छस्? बाघलाई पिँजडामा थुन्न मैले पनि जानेको छु।
हेप्या हो मलाई? पैसा पैसै नहुने हेप्या हो मलाई? हँ भाइ, यहाँ सुन, काकाले मेरो बिहेको लागि भनेर 2-2 लाख रुपियाँ खाइदिएको थाहा छैन र तिमीलाई? यसरी ठुल्ठुला कुरा गरे हो मसित? हँ? ए भाइ, धोइ पारेर यसो सलाद बनाएर ल्याए है। ए साउ, यहाँ एक बोतल ल्याऊ छिटो।
ल।
Thank you very much. पातकी म्यान, मरिलानु के छ र? हाल न हाल।
मरिलानु के छ र? पैसा देऊ न त देऊ।
उहाँ विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
गोबर। पातकी म्यान।
ओहो नानी, अहिलेसम्म साग टिपिसक्नु भएको छैन?
टिप्दैछु दाइ, हेर्नु न, बेमौसमी असिनाले सब सागबारी खत्तमै बनायो।
यो के हो?
खसीको आधी किलो मासु।
कहाँ भेटिस्?
रुखा लटरम्म फल्या थियो, टप टप टिपेर ल्याएँ।
लटरम्म मासु फल्ने रुख कहाँ भेटिस् है केटा? एउटा बिरुवा मलाई पनि ल्याइदेन।
पातकी बुढा, रौसी चाहियो मलाई, अन्डरस्ट्यान्ड? रौसी। बलियो रहेछ, कुकाठको भए भाँचिदिन्थ्यो।
टेबल ठोकेर बहादुरी नदेखा।
ए बुढा, अहिले के बहादुरी देखाउन तिमीलाई नि ठोक्नु पर्ने हो मैले? हँ? अहिले
सुत्केरी स्वास्नीलाई खाना ठिक्क पारेको मासु चोरेर धाक देखाउँछस्?
आफ्नै घरको नि यत्रा चोरेको हुन्छ? यसो लुसुक्क लिएर आएको नि। I love my wife very much.
Is very much. माया गर्नेले सुत्केरी स्वास्नीको भाग खोज्छ? थुइक्क नामर्द।
बाघले खाइ नसक्नु घोर्ले छोरो बोकेर पोइलाई अझ नामर्द भन्छ? हँ? स्टुपिड आइमाई। अलिकति सेन्स लाउन सकिँदैन, सेन्स? म नामर्द भए त कसरी हुन्थ्यो सुत्केरी, my darling बुढी?
यसरी भए देखिस्?
त्यसो भए यो थप्पड त छोरी पारेर देखा।
हप्तामा तीन चोटि त फलमासु मात्रै खान्थ्यो भाइ त म। नरम गरमको त हिसाबै हुँदैन थियो।
तँलाई हिसाब किताब गर्नु त पढे लेखेको सन्तान हुनु पर्यो नि। खसी कट्टा बाउले आफ्नो छोरीलाई मासु नखुवाए के आलु खुवाउँछन्, आलु?
त मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
अलि सानो भन्न। तँलाई त म।
घाँसपात खाने गोरुलाई के थाहा मासुको फाइदा?
होइन, गोरु भन्छस्, सिनो खानेकी सन्तान।
कुकुरको मुत थोक्नेको सन्तान।
के अरे? कुकुरको मुतलाई पैसा पर्छ? हँ? कुकुरको मुतलाई पैसा पर्ने भए किन जान्थेँ म मुली चिया? यी गाउँमै तेरो कुकुरको मुत बेची बेची धनपति हुन्न थिए? Get out! भित्र। स्वास्नी होस्, स्वास्नीकै ठाउँमा बस। जति फेरि छोडो उति।
बाउ पाइस्। योसँग बस्यो भने तैँले पनि दुःख पाउँछस्, मैले पनि दुःख पाउँछु।
बालकको छोरो बोकेर कहाँ हिँडे कि हो?
मर्न
एक्लै मर्न सक्दिनस्?
सक्दिन।
होइन, यो बोलिया जोइ पोइ कति झगडा गरेको।
नगरौ तिमी। आया कुकुरले
मासु खाँदा खाँदा तिखारिएको त अछुन छिनालिदिन्छु फेरि।
कोहीको छिनारेर खान्थिस् यत्रो लिड। खोइ यता ल्या, मेरो पनि छोरा हो। धन्न हात टोकिछ यार। भगवान, 2-2 लाख रुपियाँ खाइदिए काकाले यस्तै आइमाई पिडाएर फुक्क मरुन् न मात्रै, तिनको त म नुन पनि पार्दिनँ।
म नि म मलेसियाबाट आएको साधु भतिजो भनेर बासँग खान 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 15,000 रुपियाँ लिए, यस्तो चढेलाई पारिदिए।
झोडिया भन्छस्, रौसी खाँदा कस्तो हुन्छ थाहा छ तँलाई?
तँलाई चाहिँ मासुको स्वाद थाहा छ? खान बल्कन्छस्।
तपाईँलाई रौसी खा अनि म मासु खान्छु। लु खाएर आधा खा।
रक्सी त मरे पनि खान, बरु त चाहिँ मासु खान थाल। हप्तामा एकचोटि, महिनामा 3 चोटि।
ए खान्छु मासु।
ए खान्छु रक्सी।
गेट आउट, भित्र।
ए भित्र
अझ हेर न, एक बेते आइमाईको हिँडाइ कसरी ठम ठम हिँडाइ चाहिँ कति न।
मर्न जान लाग्या, जसरी सुकै हिँडौँ के मतलब?
यहाँ सुन, ओए सिरानी ढुङ्गाबाट हाम फालेर मर, कोही फर्केर आएन ऐसम्म, जा। बोलाउँछ भने ठाने कि ओली? बोलाउँछु, फर्किने भए आफै फर्केर आइज, होइन भने जा।
म पनि खसी कट्टा खड्काकी छोरी हुँ। बाले मार हान्दा कट्टीले केराको थाम छेडेर भुइँ भेट्थ्यो। ए फर्किन्छु। पहिला रक्सी खान छोडेर मासु खान थाल, अनि बल्ल फर्किन्छु।
हेर न घुर्काइ के अझ। ऊ भयो जा। मासु खाएर स्वास्नी फकाइँदैन बुझिस्, यतै सिधी
त्यसो भए म पनि फर्किन यत्रै स्थिति।
जा, उसो भए मर। कति नापिन्छ। ओ आखिर आउनु पर्यो नि फर्केर, मुखमुखै लाग्ने नि त्यहाँ।
छोरालाई बाहिर फेरो निकाल्दा गाजलको टिका लाउन बिर्सेलास् नि, सम्झाउन फर्के कि।
ए अझ अझ ऐसो पैसो सरसापट्टि हो र बिर्सिनेलाई छोरा हो यो, बुध बहादुर बिष्टा छोरो। भएको एउटा इज्जत थियो, त्यो नि सकियो। मान्छेहरू नि टाढा हुन थाल्यो। गर्नु गरी त्यसले। लौ एक बोतल ल्याउ त।
एक बोतल चढाएर उकालो लागिहाल। माइत गएको होला, इज्जतकै लागि भए पनि ल्याउनु पर्यो नि।
के थाहा र तिमीलाई? उहाँ खसीकट्टा बाउले घर गरी खान नसके जङ्गलतिर पासो लाएर मर्नु, तर माइत चाहिँ नआउनु भने रे। केन जान्थ्यो त्यो माइत?
अब बाउले भन्ने कुरा भन्छन् नि, भन्यो भन्दैमा जाँदै नजानु त।
यी खालु छे गाइने माइत है, किन जान्थ्यो र?
बबाट बच्चो है यताले। आऊ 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 आऊ।
राम्रोसँग त्यहाँ।
ल मरिलानु के छ र बुधे? ए ल ल ल, खाने बेलामा त राम्ररी बसेर खान। केटा प्रहलादले मेरो तर्फबाट फ्री।
आज त बडो माया पलाएर आयो त बुढा, हँ? पैसो देखेछिन् महादेवका तीन नेत्र भन्थ्यो, हो रहेछ।
जे भए पनि तँ एकपल्ट ससुराली जा। यति खाएपछि इन्जिन पनि तात्यो, 3 घन्टाको उकालो 2 घन्टा पनि लाग्दैन, बुझिस्? मापाको छ तेरो ससुराली खलक।
रश्मिले छोडेर गयो भनेर हेपेको मलाई? हँ?
कुकाठको भए बाँचिन्थ्यो।
पातकी बुढा मेरै डायलग हानेर मरेछ। चोर पातकी म्यान। आ, छोरो खोइ मेरो? छोरो खोइ?
अर्को केटाले खेलाउँदैछ।
मलाई मेरो छोरो चाहियो।
ल ल ल्याइदिन्छु।
Where is the son of the my Dambar Bahadur Bista? Son of the Buddha Bahadur Bista here. Take out.
नकरा नै बच्चा, नकरा।
टेल।
नकरा।
मलाई मेरो छोरो चाहियो।
रक्सी खाएको बेलामा कलिलो बालक बोक्न सक्दैन भनेर माया गरेको त गुण लाउनु हुँदैन यो मान्छेलाई।
छिटो। I want my son. I want my son. के?
ला बच्चा पक्डी।
खै साट्या त होइन नि? खोइ अनुहार देखा, अनुहार, अनुहार।
ला हेर।
हो र त, तल।
हेर हेर हेर।
मेरै हो। खै लु। गुड। आमथान thank you very much. साट्या भए त फेरि साउ खाउ भनिदिने नि फेरि। खाएको बेला त आफू टप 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 टप। लु। लु जाउँ। He is a पातकी man, you are a डमरु man. Buddha Bahadur here. बुझ छोरा, यही रौसिया न्युमा तेरी आमाले छोडेर गयो मलाई। बुझ? कम्ता माया अर्थी त्यसले। चिलिमी ताने भए हुन्थ्यो नि।
सम्झाइदियो यसले पनि। चिलिम मात्र तान्यो भने त ढलिन्छ। आफै ढले जोख्ना कसले हेर्छ? त्यही भएर यो हरियो पात सुकाएर हवन गर्ने नयाँ चलन ल्याएको। आफूलाई पुग्ने धुवाँ, आफ्नै धुपौरो। वायु!
बेला बखतमा जान्छ।
के भन्छ यो? चार बिहानी झिसमिसेमा चलेको वायुले तँलाई र मालतीलाई छोएछ भनेको।
ए, त्यसो पो?
ए बुधे, यो रुवाकली सब त्यही वायुको, राम्ररी बुझिराख।
लौ न, जसरी हुन्छ उपाय लगाइदिनु पर्यो।
नजर उतार्नुपर्छ। ला, यो झुन्डा।
घाँटी यहाँ घरमा झुन्डाउने होइन र?
नजर कसलाई लाओ?
ए, मलाई।
तैँले नै झुन्डाउनु पर्छ।
ए, लु त।
यो लाएपछि सबै ठिक हुन्छ, काम सफल हुन्छ।
लु, आज उधारोमै ढोग्नु पर्यो।
Hey, look at him. Let's click a picture with him.
Can we take a photo, please? Okay, very nice.
Hey,
Okay, that's nice.
Okay, maybe you can do this. Yeah?
Okay, one more.
Peace.
Yes, good.
That's a really good one.
Oh, thank you very much. Thank you. Okay, I want to. Okay?
Thank you.
Thank you very much.
यही हो उपाय, यसैले गर्छ काम। पैसा पनि आउँछ, स्वास्नी पनि आउँछ।
माइत गएकी भए अहिलेसम्म खबर आइसक्थ्यो। मर्या भए लास भेटिन्थ्यो, बाँच्या भए सास भेटिन्थ्यो। अर्काकी सोझी साझी स्वास्नीलाई कुन चाहिँ स्यालले आफ्नो पन्जामा पारो? होस् नि त, चिनु न मात्रै तँलाई बालक छोरोको हरि बिजोग बनाउने भइस् तैँले है। बरु मलाई नै मारिदिएको भए हुन्थ्यो नि। तँलाई भगवान् नै आएर माफी दियो भने पनि नि 7 जुनीसम्म पनि तँलाई माफी गर्दिनँ म, बुझिस्? सर्लक्कै झिनाउँछु म। जहाँ भेट्यो त्यहीँ ठाउँको ठाउँ, जिउ खोलामा टाउको झोलामा, यत्रै स्थिति। मालती, जसले तेरो र मेरो बिचमा फाटो ल्यायो त्यसलाई छोड्दिनँ म।
ए बुधे, सुन न, सुन। ए ए बुधे,
के बाँकी खाइदिएर बाटो छेक्न आउँछौ?
होइन, मालतीलाई भेटेको थिएँ क्या हो कि?
कहाँ भेट्यौ?
ए, बिहानै होटलमा आएको थियो।
के भन्थी?
अबदेखि खोज्दै नहिँड्नु रे, पहिला हिँडे भन्दै थियो। के गरेको?
कोसँग गइछ त्यो पहिला?
कोसँग? खै त्यो त भनिन, थाहा भएन। के गरेको?
मर्न जान लाग्या, जसरी सुकै हिँडौँ, के मतलब?
यहाँ सुन, ओए सिरानी ढुङ्गाबाट हाम फालेर मर, कोही फर्केर आएन अहिलेसम्म, जा। बोलाउँछ भने टानी के हो नि? बोलाउँछ, फर्किने भए आफै फर्केर आइज।
मालती,
तँलाई कुकुर्ने पहिला गएर पुगेन तेरा म अझ अझ पहिला पछाडिबाट काट्न आउँछस्, चर्लक्कै झिनाउँछु तँलाई म। लु आइज,
बुधे?
लु भाउजू, म फर्केर आइछु भने आइहालेँ, आइनछु भने शकुन्तला भाउजूकोमा लगेर छोडिदिनु यसलाई। पैसाको व्यवस्था मैले काकालाई गरिदिइसकेको छ, त्यही पैसाले पढाउन भन्नु। बाँकी ऋण अर्को जुनीमा आएर बुधेले तिर्छ भनिदिनु। स्वास्नी काट्ने योगमा जन्मेर रहेछु मालती। कहाँ जान्छस् भागेर हेरौँ त, तँलाई जानेको छु मैले। कुर्ने तँ बिना बाँच्न सक्दिनँ भन्ने थाहा थिएन तँलाई। पहिलो गएर मरिस् होइन, तँलाई नकाटी कहाँ छोड्छु र म?
बाँच्न पनि सक्दिनँ भन्छस्, मार्न पनि खोज्छस्। ज्यान भाडा केसमा परेर जेलमा सर्लास्।
तँलाई मार्न पाए 10वटा ज्यान मारेको कुकुल्थेँ म।
एउटा स्वास्नी सम्हाल्न नसक्नेले 10वटा ज्यान मार्ने धक्को। इस!
अझ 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 परबाट लो पार्थेस्, सौदेश पनि नचिकाएर लो पार्न तँलाई।
नजिक आएर लो पार्न त आफ्नो लोग्ने हुनु पर्यो नि।
पहिलो तँ गएको कि म कुकुर्नी?
भाग्थे, आजै भाग्थे, तर भान्जीसँग होइन, घरबारी बेचेर आजै काठमाडौँ भाग्थे।
तैँले मात्रै बनाएको घर हो, तैँले मात्रै जोडेको बारी हो, घरबारी बेचेर भाग्नलाई?
तँलाई अझ भाग चाहिन्थ्यो भने घर छोडेर भाग्थिस् त।
नजा भनेर भगाउन सक्दैन थिइस्।
भगाउन आउँदैन मलाई, माया नगर्नु त। बालक छँदा कसले मलाई भगायो र मैले भगाउन सिक्नु? आफ्नै काकाले ठगेको मलाई, आफ्नै भाग्यले ठगेको। तँ पनि अझ मलाई ठग्न खोज्दैछस्, तँलाई नकाटी छाड्दिनँ म। अझ मेरो बाउको खुकुरी तैँले खोलामा फ्याँकिस्, तँलाई म, तँलाई पक्न, तँलाई मारेछन्, जात नि मार्छु म, अनि म नि मर्छु। भन, भन कोसँग भागेछस्?
भन्दिनँ, के गर्छस्?
हेरे हेरे, तँलाई भनिदिए मैले, बर्ल्याङ्गै पछार्छु नि फेरि।
यस, क्यारी पछार्छस् हेरौँ त।
यसरी पछार्छु, यसरी।
छोड, छोड,
देखिस्? तेरो डडेललाई भाँचिदिन्छु म। अझ
छोड बुधे, टोकिदिन्छु म तँलाई।
ए, कसरी टोक्छस् हेरौँ त म पनि।
ए, यसरी टोक्छु।
तेरा मात्रै दाँत छन्, मेरा चाहिँ छैनन्, मलाई टोक्न आउँदैन। दुखो?
दुख्दैन त।
लु भन त, कोसँग पहिलो गएको थिइस्?
भन्दिनँ।
भन्न भनेको।
भन्दिनँ, भन्दिनँ, भन्दिनँ।
लु हन, यो पनि भन्दिनँ, त्यो पनि भन्दिनँ, भन्छेस् चाहिँ के माल्ती तैँले, भन त।
Love you very much.